बचाइदिनुहोस्, मेरो साना साना छोराछोरीहरू छ।
घरभरि आँसु र मनभरि पीडा, भोको पेट। अब मागी हिँड्नुपर्ने आमाको लागि पैसा ल्याउँछ कि ल्याउँदैन घरिघरि?
हजुर ल्याउँछ, कतिले गाली गर्छ रे,
अब
कतिले गाली गर्छ मम्मी हामीलाई भन्छ नानीहरूले।
नमस्ते, सबैले सहयोग गर्नुहोला मेरो मम्मीलाई।
खायो कि दुख्छ भन्छ, मन साह्रो दुख्छ भन्छ।
दर्शकबिन, छोरीले आमाले पाल्ने बेला आमाले छोरीलाई मालिस गर्दै र आमाले छोरीलाई पालिरहेको छ। कुनै सपना थियो कि थिएन तपाईँको?
सपना थियो आमालाई पाल्ने, आमालाई पाल्छु खुसी राख्छु भनेर थिए, तर के गर्नु रोगले यस्तो पार्यो। बिचरा अहिले आमाले दिनरात नसकी नसकी मेरो सेवा गर्नु परेको छ।
यो कस्तो अनौठो घटना र अनौठो दिन र कस्तो दिन र कस्तो दशा लाग्यो। दर्शकबिन, उहाँ हो अनिता गुरुङ, 38 वर्षको भयो र सानसानो छोरा र छोरी छ। 7 वर्ष भयो उहाँको श्रीमानले चटक्कै छोडेर निष्ठुरी बनेर गएको। त्यस कारणले यी अनिता गुरुङ लथालिङ्गै थल्लिएर जहाँ दुइटै मृगौला फेल भएर बाटो बाटो रोड रोडमा मागी हिँड्छ, खान भोक भोकै, र उहाँहरूको घरमा केही छैन, घर पनि छैन र भाडामा बसेछ, भाडा तिर्नु समेत पैसा छैन। त्यस कारणले नै उहाँ बिजोग भयो अनिता गुरुङको परिवार।
साना साना छोराछोरी छ, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
कसरी? नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। देश विदेशमा यो भिडियो हेर्नुहुन्छ भने एकचोटि देख्ने बित्तिकै माया लाग्छ नि, यी बच्चाहरू र आमाको माया लाग्छ भने तपाईँले यो भिडियो एक सेयर एक लाइक गर्नुहोस्, सहयोगी मनसम्म पुग्छ। यति मन थामेर सुन्नुहोस् यो उहाँहरूको कहानी कस्तो रहेछ त। आउनुहोस् सुनौँ है। पहिलो पनि यो भिडियो भाइरल भएको रहेछ र पहिलोचोटि मैले 10,000 सहयोग लिएर आएको छु। भिडियो त उठाएको थिएन, मेरो भाइहरूले उठाएको रहेछ। र 10,000 सहयोग गर्नुहुने मन्जु राई इजरायलबाट, नेपाल घर धरान सुनसरीबाट उहाँले 10,000 सहयोग गर्नुभएको छ। उहाँले धेरैले सहयोग गर्नुहुन्छ, उहाँलाई मेरो हृदयबाट धन्यवाद छ। आउनुहोस्, उहाँको कुरा म जस्तोको त्यस्तै सुन्छु। सुरुमा म उहाँको आमासँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम सुशीला गुरुङ हो।
ए, तपाईँको नाम?
नमस्ते, मेरो नाम अनिता गुरुङ हो।
ए, दुईटा छोराछोरी तिम्रो, तपाईँको?
हजुर, मेरो दुईटा छोराछोरी।
ए, के हो नाम तिम्रो?
इशान तामाङ।
तिम्रो के हो?
मेरो नाम भूमिका तामाङ।
मम्मीले के भएको?
मम्मीलाई किडनी फेल।
ए, अनि मागी खानुहुन्छ अरे नि त, कहाँ कहाँ जानुहुन्छ माग्नु?
बेटेटार।
अनि कता कता रोडमा, रोड रोटी जानुहुन्छ?
हजुर।
पैसा दिन्छ कि दिँदैन अरूले?
दिन्छन्।
अलिअलि दिन्छ?
हजुर।
कहाँ कहाँ तिमीले मागेछौ?
हजुर।
मागेछौ, कहाँ कहाँ जान्छौ?
तल तल
पैसा दिन्छ अलिअलि?
दिन्छ, कराउँदै कराउँदै।
हेर्नुहोस् त दर्शकबिन, एउटा आमाको लागि हेर्नुहोस्, उहाँको बाउ छैन, 7 वर्ष 7 वर्ष पो उहाँको बाउले छोडेको निष्ठुरी बाउ छ भने यो भिडियो पुगोस् है त। किनभने उहाँको छोराछोरी हो। यहाँ बाटोमा बाटोमा मागी खाछ, भोक भोकै छ, आमाको मृगौला फेल छ, 38 वर्षको भर्खरको आमा अनिता गुरुङ, उहाँले एकदम पीडित। अनि के भएको रे बहिनी?
किडनी फेल भएको मेरो।
ला
म त बाँच्न चाहदिनँ, तर मेरो छोराछोरी साना साना छ, त्यसैको लागि बाँच्न चाहन्छु। दिनदिनै तडपेर बसिरहेको छु, सुत्न पनि सक्दिनँ, बस्न पनि सक्दिनँ, शरीरहरू पोलेर दुखेर दिनरात उठेरै रात कटाउँछु।
पोल्छ,
कति निन्द्रा लाग्छ तर दुखेर सुत्न पनि सक्दिनँ। दर्शकबिन, मलाई बचाइदिनुहोस्, मेरो साना साना छोराछोरीहरू छ।
घरभरि आँसु र मनभरि पीडा, भोको पेट, होइन, घर छैन है। कहाँ हो घर तपाईँहरूको खासमा चाहिँ?
हाम्रो घर फुस्रे, खास घर।
अनि किन घर चाहिँ नभएको तपाईँहरूको नि?
हाम्रो सानामा बोजू क्यान्सर बिमारी भएर बेचेको,
ए,
त्यसैले अहिले हामी भाडामा बस्दैछौँ।
भाडा तिर्ने पैसा छ?
छैन।
छैन। घरमा खानेकुरा छ?
छैन, बिचरा मेरो मम्मी दिनरात रोएर बस्नुहुन्छ, मेरो छोरीलाई के गर्नु भनेर दिनरात सुत्नु पाउँदैन दुखेर।
आमा है,
हजुर
यस्तो पीडा त कसैले नहोस्, शत्रुलाई पनि नहोस् यस्तो पीडा चाहिँ। मलाई साह्रै चित्त दुख्यो, किनभने नानीहरूले माग्दछ नि।
हजुर, नानीहरू कहिले बेलेटार माग्नु जान्छ, कहिले विजयपुर।
जुम पनि गर। नरुनु बिचरा, नरु, पढ्नु छोडेर अब बिचरा मागी हिँड्छन्।
हजुर
बुनु पनि रोयो बिचरा, अब मागी हिँड्नुपर्ने आमाको लागि, पैसा ल्याउँछ कि ल्याउँदैन घरिघरि।
हजुर ल्याउँछ, कतिले गाली गर्छ अरे, कतिले गाली गर्छ मम्मी हामीलाई भन्छ नानीहरूले।
अब यो भिडियो हेऱ्यो भने त माग्नु जानु भने झन् साह्रो अब त सहयोग गर्छ, अब चिन्छ नि त। यो भिडियो भाइरल भएपछि त सबैले एउटा एउटा सेयर गर्नुहोस् है। यो तपाईँलाई भगवान्ले साह्रै ठुलो धर्म दिनेछ। तपाईँले मठ मन्दिरमा भेटी चढाउने, गुम्बा चर्चतिर होइन, त्यस्तोमा भेटी चढाउने बिचरालाई थोरै थोरै सहयोग गर्नुहोस्। थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले धेरै सहयोग गर्नु भन्ने पनि छैन है, थोरै थोरै सहयोगले उहाँहरूको धेरै पनि हुनसक्छ। तपाईँले सहयोग गर्नुभयो भने फेरि पनि उहाँलाई म निरन्तर रूपमा उपचारसम्म म पुर्याइदिनेमा छु। किन भन्दाखेरि दर्शक भनेको ठुलो भगवान हुन्छ है। मम्मी,
हजुर
छोरीले त दुःख लाग्दो कुरा कानी गर्यो त, अब आमाले पाल्ने बेला मलाई आमाले दिनरात रुन्छ रुन्छ आमा भन्छ त,
हजुर, के गर्नु त बाबु, अब यस्तै हो। अर्काको घरमा, बाहुनको घरमा भाडामा बसेको छु, घर पनि छैन, केही पनि छैन, अब खानेकुरा पनि केही छैन। छोरीको यस्तो हालत छ, अलिअलि दबाई गर्नुको लागि उता क्याम्प लानुको लागि कता कता यसरी पैसा खोजेर सहयोग मागेर माग्छु।
तपाईँ नि माग्नु हिँड्नुहुन्छ।
अब कसैले 5 रुपियाँ 10 रुपियाँ दिन्छ, कसैले मन हुनेले 100 रुपियाँ पनि दिन्छ, 50 रुपियाँ पनि दिन्छ। टाढा गयो भने कसैले 5 रुपियाँ दिएर गाली पनि गर्छ, सहेर हिँड्नुपर्छ, के गर्नु र अब।
यथार्थ तपाईँको अब घरमा आएर हेरेको छैन, त्यो भएर उहाँले गाली गर्छ नि, किन दुईवटा हात खुट्टा भएको मागिन्छस् भन्छ होला नि।
हजुर हजुर, मागी हिँड्छस् भन्छ। अनि तेरो छोरीको किडनी फेल भयो भने सरकारलाई माग्नु थियो, हामीसँग किन माग्छ, 5 रुपियाँ 10 रुपियाँले तँलाई पुग्छ र भन्दै कराउँछ। अब के गर्नु।
हो, उनीहरूसित नि भिडियो पुगोस् है त। सरकारले चाहिँ 1 लाखको दबाई फ्रीमा दिन्छ, कुरा त्यति नै हो। पैसा कहाँ दिन्छ सरकारले?
अनि त्यसरी
दियो 1 लाख रुपियाँ त दबाई फ्री दिन्छ, दिइसक्यो।
दबाई फ्री दिँदैन, दबाई फ्री दिँदैन।
तपाईँको नाइ त छ,
नागरिकता त छ
उहाँको छ, वाडामा पेस्नु बिचरा थाहा पनि नभएको होला, पेसेको छ छैन?
वाडामा पेसेको। अनि यसो भन्नु दबाईहरू सबै फ्री भनेर भन्यो। अनि भरे म त होला त नि भनेको, भरे त डायलिसिस मात्रै फ्री रहेछ, अरू दबाई पानी इमर्जेन्सीको सबै पैसा लिन्छ।
हेर्नुहोस्, तपाईँले यहाँले बाटोमा तपाईँले चाहिँ उहाँले माग्दै गर्दाखेरिको त्यो सामान पनि भिडियो पुगोस्। यसरी उहाँले सिधा डायलिसिस फ्री अरे सरकारले, त्यति नै अरे, त्यति चाहिँ अब त्यो नि 1 लाख रुपियाँको मात्रै दिन्छ होइन।
हजुर,
अनि दबाई कहाँदेखि ल्याओस् है अहिले, त्यो पनि इन्सुरेन्स गरेको हुनुपर्छ। अनि उहाँहरूले भात खानु त छैन पेटमा होइन। पहिलो कुरो म त यहीँ उहाँहरूको चाहिँ यहीँ बसेको ठाउँमै छु, बहिनीले बोलाउनु भएको थियो मलाई पहिला पनि। बहिनीको नाम के भयो?
उहाँको
उसले नै बोलाउनु भएको थियो। ल लक्ष्मी के?
लक्ष्मी मगर
लक्ष्मी मगर लजाउँदो रहेछ, तर मलाई बोलाएको बिचरा साह्रो छ।
उहाँ नै हो भगवान् जस्तो, उसले नै सबै हामीलाई हेरेको, यहाँ दुख बिमार भएको देखिरहेको छ नि त। सुँगुर चारोहरू पुऱ्याउनु जान्छ, हामीलाई देखिरहेको छ। अनि उहाँले नै बोलाउनु भएको गरेको।
हो, त्यो भएर हामी पनि तपाईँको के रहेछ भनेर हामी आएको छौँ। अब देश विदेशमा के भन्नुहुन्छ, मागी खानुहुँदैछ सबै आमाको लागि, के भन्नुहुन्छ भन्नु त?
नमस्ते, सबैले सहयोग गर्नुहोला, मेरो मम्मीलाई बचाइदिनु होला।
अनि आज चाहिँ स्कुल जानु भएन किन?
जन्म दर्ता बनाउन छैन।
छैन। ल खाता भएर त झन् बिजोग छैन। अब मागी खाने हिँड्ने कि स्कुल जाने कि जनावर दतै छैन अरे। स्कुल जानु मन छ?
छ।
दर्शकबिन, यो भिडियो हेरिसकेपछि मेरो आँखा पनि रसायो, तपाईँको आँखा रसायो कि रसाएन? यी बच्चाको पढ्ने मन छ, तर बाटो बाटोमा आमाको बचाउको लागि उहाँले भिख मागी हिँड्छ। दर्शकबिन, तपाईँले थोरै थोरै सहयोग गर्नु मन छ, यदि छ भने यहाँ भिडियोमा फोन नम्बर छ र फोन नम्बरमा वाट्सएप छ, त्यसमा तपाईँले पक्कै पनि सोधेर सहयोग गर्नु सक्नुहुनेछ। दर्शकवृन्द, किन र उहाँ गुरुङ परिवार के यति साह्रो किन यस्तो भयो भनेर थाहा पाइसक्नुभयो र देश विदेशमा संस्था छ, उहाँले उद्धारको लागि उहाँले रुँदै रुँदै हार गुहार मागेको छ। म दोस्रो भिडियोमा फेरि फलो गर्दै जानुहोला। म दोस्रो भिडियोमा तपाईँहरूलाई पूर्ण रूपमा फेरि लिएर आउनेछु।